हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। र सर्वप्रथम त नमस्कार सेवारो लासो फ्यापुला सेवारो नमस्ते नमस्कार भन्न चाहन्छु। र आजको बसाइमा मैले फेरि पनि एउटा short and sweet review video, छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु तपाईँहरूको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 323 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ हाम्रो नयाँ भ्युअर साथीहरू। र जति पनि हाम्रो पुरानो भ्युअर साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। यसरी नै यस हाम्रो रिभ्यू भिडियो र यस हाम्रो युट्युब च्यानललाई माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ हामी फेरि पनि अर्को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियो छ हाम्रो भुपेन्द्र भुन्टी सबै परिवार र को लागि मैले छोटो मिठो रिभ्यू भिडियो बनाउनु गइरहेको छु, तपाईँहरूले सुनेर साथ दिनुहोला है त। र आजको हाम्रो रिभ्यू भिडियो छ हाम्रो भुपेन्द्रलाई भुन्टीले हालेको अंश मुद्दाको तनावले गर्दा भुपेन्द्र आफ्नो घरमा बसिरहेको बेला आफ्नो दाइ भुवनले अब जबसम्म तिमीले यस हाम्रो अंश मुद्दाको बारेमा भएको प्रब्लम समस्यालाई सल्टाउँदैन तबसम्म मलाई दाइ नभन भनेपछि भुपेन्द्रले अब भुन्टीलाई खोज्दै लखर लखर जानुपर्ने भएको छ। र भुवनले त्यति भन्ने बित्तिकै भुपेन्द्रले धेरै केही समय सोचेपछि अब भुपेन्द्र लागे बैशाखी टेकेर लखर लखर घरबाट तल सिँढी अखेटातिर निस्किँदै गए। र निस्किने बेलामा जेरीले कति रोक्न खोजिन् तर भुपेन्द्र मानिनन्, किनकि भुपेन्द्र एकदमै तनाव र चिन्तामा छ। भुपेन्द्रलाई एक त आफ्नो बाउको तर्फबाट पनि एकदम तनाव चिन्तामा छन् भने आफ्नो दाइ र भाउजूबाट पनि चिन्तामा छन्। त्यसैले अब म आफै भेटेर अंश मुद्दा फिर्ता गर्नु लाउँछु भनेर भुपेन्द्रले बैशाखी टेकेर ओह्रालो झरेको देखिन्छ। र ओह्रालो झरिसकेपछि भुपेन्द्र लखर लखर हिँडे आफ्नो बाहिर बजारको सहरतिर, सहरको गल्ली गल्ली भुन्टीले खोज्दै हिँडे। र हिँड्ने क्रममा भुन्टीको दाईको घरतिर हिँडे। त्यतिखेर भुन्टी पनि उता साउनीले आफ्नो सागसब्जीहरू फलफुलहरू किन्नुको लागि बजार पठाएका थिए। त्यतिखेर भुन्टीले किलमिल सकेर घर फर्किने बेला भुपेन्द्र बैशाखी टेकेर लखर लखर बाहिर हिँडिरहेको बेलामा भुन्टीले देखिन्। र भुन्टीले देखिसकेपछि भुन्टीले फेरि पुरानो माया बल्झियो, फेरि माया पलाउनु थालेछ भुन्टीलाई। त्यही भएर अब भुन्टी एउटा गाउँकी सोझी छोरी भएको हुनाले एकदम कमलो मन भएको हुनाले अंश मुद्दा हालेको मुद्दा सबै बिर्सेर आफ्नो पोइबुढाको लागि फेरि लखर लखर पछ्याउँदै गए। र भुपेन्द्रले बैशाखी टेक्दै लखर लखर कुदिरहेको थियो। भुपेन्द्र जाँदै थियो टोकलेको घरतिर, किनकि भुपेन्द्रले सोचेको थिइन् भुन्टी भुपेन्द्रको टोकलेको घरमा छन् भनेर। त्यसैले भुपेन्द्र टोकलेको घरतिर बैशाखी टेकेर हिँडिरहेकी थिइन्। र त्यतिखेर भुन्टीले पनि आफ्नो पोइबुढाको माया जागेर लखर लखर भुपेन्द्रको पछि पछि लागे। र भुपेन्द्रको पछि पछि हेर्दै हिँडिरहेको बेलामा भोलाले पनि पछाडिबाट हेरिरहेको थिइन् भुन्टी। र भोलाले पनि भुन्टीलाई एकदम चाहन्छन्, किनकि भुन्टीको मायाले भोला पनि पागल भइसकेको देखिन्छ। र त्यस पछाडि हाम्रो भुपेन्द्र बैशाखी टेक्दै हिँडिरहेको लखर लखर हिँडिरहेको बेला अचानक बाटोमा बाइकमा ठोकेर लडिरहेको थियो। र लडिरहेको बेला भुन्टीले आफ्नो पोइबुढालाई च्यापै समाएर यसरी तपाईँ नसक्ने मान्छे किन यसरी हिँड्नुभएको भन्दै आफ्नो पोइबुढालाई सम्झाइराखेको देखिन्छ। र भुपेन्द्रले आफ्नो पोइबुढीले श्रीमतीले यसरी समाएर बचाएपछि भुपेन्द्र छक्क परे। र भुन्टीले पहिला आफ्नो अंश मुद्दा र सबै आफ्नो सम्पत्ति बारेमा मुद्दा हालेको मान्छेले अब छुटेर एक्लै बस्छु भन्ने मान्छे भुन्टीले अहिले आएर यसरी आफ्नो पुइबुढाले समाउँदा भुपेन्द्र छक्क परेका छन्। किनकि भुपेन्द्रले भन्यो, यतिको साह्रो यति मुद्दामा मुद्दा हाल्ने मान्छे र मेरो सम्पत्तिमाथि आधी लिन्छु भन्ने मान्छेले अहिले किन यतिको माया पलायो भनेर भुपेन्द्रले फेरि सोच्नु थाल्यो। र भुपेन्द्रले पहिलाको कुरा सोच्नु थाल्यो, किनकि भुपेन्द्रको घरमा भुन्टी गएर आफ्नो सहक अनुसार सम्पत्ति मागेर र बैशाखीसँग हिँडिरहेको बेला बैशाखीसँग लड्ने गरी ठेलेर कुटपिट गरेको, जेरी र भुपेन्द्रलाई एकै ठाउँमा राखेर कुटेको भुपेन्द्रले फेरि सम्झिरहेको देखिन्छ यस हाम्रो रिभ्यू भिडियोमा। र भुपेन्द्रले धेरै सम्झे, किनकि पहिला भुन्टी भुपेन्द्रको घरमा गएर अब तँसँग डिभोर्स लिन्छु प्लस तिम्रो आधी भएको सम्पत्ति लिएर मात्रै म डिभोर्स लिन्छु भन्दै कुटपिट गरेको थियो भुन्टीले कुनै दिन पहिले। र जेरीलाई पनि कुटपिट गरेको थियो र हाम्रो श्रेयालाई पनि कुटपिट गरेको थियो र हाम्रो भुपेन्द्रलाई पनि, तिनैजनाले रामधुलाई हानेको थियो। र त्यही सोच्दै भुपेन्द्रले अब यो मान्छे के भयो, किन यसरी माया पलायो भन्दै एकदमै सोचिरहेको देखिन्छ भुपेन्द्रले। र धेरै समय सोचिसकेपछि भुपेन्द्र फेरि ब्याक भयो आफ्नो श्रीमतीतिर र तिमी यस्तो मान्छे पहिला, अहिले किन यसरी बदलियौ त भन्दै भुपेन्द्रले आफ्नो श्रीमतीलाई भन्छन्। र भुन्टीले भन्छन्, तिमी नसक्ने मान्छे किन यसरी बैशाखी टेकेर हिँडिरहेको, म बरु तिमीलाई तिम्रो घरसम्म पुर्याइदिन्छु, किनकि तिम्रो कान्छी श्रीमतीले नदेख्ने खुन्जेलसम्म देखेपछि अब तिमीलाई अप्ठ्यारो हुन्छ होला, तर तिम्रो कान्छी श्रीमतीले नदेखिन्जेल ने गरी म गेटसम्म पुर्याइदिन्छु भन्दै भुन्टीले आफ्नो पुरानो पुइबुढालाई भनिरहेको थिए। तर भुपेन्द्रले भने हुँदैन, किनकि म जबसम्म यस अंश मुद्दा फिर्ता हुँदैन तबसम्म म घर फर्किँदिनँ भन्दै आफ्नो पूर्व श्रीमती भुन्टीलाई भनिरहेको देखिन्छ। र भुपेन्द्रलाई एक बाउ र आमाको, बाउआमा र हाम्रो भुवन र श्रेयाको तनावले गर्दा आफ्नो श्रीमती भुन्टीलाई अंश मुद्दा फिर्ता गर्न लाउनुको लागि आफै बैशाखी टेकेर हिँडिरहेको बेला यस हाम्रो भुन्टीले पनि ठ्याक्कै बाटोमा भेटिसकेपछि अब पुरानो पुइबुढा पुरानो माया बल्झियो जस्तो छ। किनकि भुन्टीले आफ्नो पुइबुढा भुपेन्द्रलाई साह्रै माया गर्थ्यो, तर भुपेन्द्रले त्यही कुरा नबुझेर बाहिरी बाहिरी केटी घुमाएर केटी घुमाएपछि भुन्टीले भुपेन्द्रलाई छोड्नु बाध्य भएका थिए। र भुपेन्द्रले आफ्नो पुइबुढा श्रीमती भुन्टीलाई धेरै हेपाई गरेको थियो पहिला, अहिले अब जेरीसँग बिहे हुने भएको छ। भुन्टी आफ्नो अंश लिएर छुट्नु पर्ने भएको हुनाले भुन्टीले अब आफ्नै घरतिर गाउँतिर हिँडिरहेका छिन्। र भुपेन्द्र भन्छन्, जबसम्म यस अंश मुद्दा फिर्ता गर्दैनौ तबसम्म म घर फर्किँदिनँ भन्दै आफ्नो श्रीमती भुन्टीलाई भनिरहेको देखिन्छ। र भुन्टीले भन्छन्, अब हामी जसरी नै छुट्टिनै पर्छ, किनकि म तिमीसँग बस्नु सक्दिनँ, धेरैसम्म मैले सहेँ भन्दै आफ्नो भुन्टीले आफ्नो पुइबुढा भुपेन्द्रले भनिरहेको देखिन्छ। र भुपेन्द्रले भन्छन्, अब हामी मिलेर बस्नुपर्छ, किनकि यस अंश मुद्दा हालेकोले मलाई एकदम हाम्रो तनाव भइरहेको छ हाम्रो घर परिवार सबैमा भन्दै हाम्रो भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई फकाइरहेको देखिन्छ। तर भुन्टी भन्छन्, हुँदैन, अब म तिमीसँग कहिले पनि सँगै बस्न सक्दिनँ, किनकि मैले अंश मुद्दा हालिसकेको छु, जसरी म एक्लै बस्नुपर्छ भन्दै आफ्नो पुइबुढा भुपेन्द्रले भनिरहेको देखिन्छ। र भुपेन्द्रले भने आफ्नो श्रीमती भुन्टीलाई अब गाउँमा भुवनको आफ्नो भाइ भीम र आमा बालकुमारीले पनि तिम्रो बाउआमाले थुनेका छन् भन्दै भुन्टीले भनिरहेको देखिन्छ। र भुन्टीले त्यसो भन्दा, भुपेन्द्रले त्यसो भन्दा पनि भुन्टीले पनि अब के भन्छन् भने, अब तिम्रो बाउआमाहरू पनि केही बोल्न नजान्ने र आफूले गल्ती गरेको नदेख्ने, त्यही भएर प्रहरीले थुनेको होलान्, किनकि नत्र प्रहरीले त्यत्तिकै त थुन्दैन भन्दै भुन्टीले आफ्नो पुइबुढालाई सम्झाइराखेको देखिन्छन्। र अहिले हाम्रो भीम र बालकुमारी प्रहरी चौकीमा जेलमा बसिरहेका छन्। त्यसैले तनाव भएर भीमको बुवाले भुपेन्द्रलाई तिमी चाँडोभन्दा चाँडो घरमा आऊ, गाउँमा आऊ, म तिमीलाई तिम्रो भागमा जति परेको अंश म छुट्याएर दिन्छु भन्दै आफ्नो छोरा भुपेन्द्रले कल गरेपछि भुपेन्द्र एकदम तनाव र चिन्तामा देखिन्छ र चिन्ता भइसकेपछि अब भुन्टीलाई अंश मुद्दा फिर्ता गर्नुको लागि आफै खोज्दै भुपेन्द्रले बैशाखी टेक्दै भुन्टीलाई खोज्दै हिँडिरहेको छ र हिँडिरहेको बेला अचानक भुन्टीसँग पनि भेट भयो। अब भुन्टीले पनि के भन्ने छ भन्दा पनि भुन्टीले भनिन्, अब यत्रुन्जेलसम्म त हामी अलगै बस्यौँ, हामी अलगै बस्नुपर्छ भन्दै आफ्नो श्रीमान भुपेन्द्रले भनिरहेको देखिन्छन्। अब यस हाम्रो भुन्टी अलगै बस्न चाहन्छन्, किनकि भुपेन्द्रले चाहिँ मिलेर बस्यौँ, मुद्दा फिर्ता गर भन्दै आफ्नो श्रीमतीलाई फकाइराखेको देखिन्छ। तर भुन्टीले यो कुरा सहमत लिएको छैन। अब भुपेन्द्रले भन्छन्, जबसम्म यो तिमीले अंश मुद्दा फिर्ता लिँदैनौ तबसम्म म घर फर्किँदिनँ भन्दै आफ्नो पुइबुढा श्रीमती भुन्टीलाई भनिरहेको देखिन्छ। र भुन्टीले भन्छन्, तिमी जाऊ, किनकि तिमी नसक्ने मान्छे, अब म घरसम्म पुर्याइदिन्छु भन्दा पनि भुन्टीको पुइबुढा भुपेन्द्रले नमानेको देखिन्छ। र अब भुपेन्द्र भन्छन्, म बरु रोडमै मर्छु, रोडमै गाडीले किच्याएर मर्छु भन्दै आफ्नो श्रीमतीले भनिरहेको देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा भुन्टी र भुपेन्द्रको फेरि भेट भएको देखिन्छ। अब भेट भएपछि फेरि अब माया पलाउँछ या के गर्छ, तपाईँले यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला। अब भुन्टीले एकदमै आफ्नो पुइबुढाले धेरै माया गर्थिन्, तर माया गर्दा गर्दै पनि भुपेन्द्रले अर्को जेरी गर्लफ्रेन्ड ल्याइसकेपछि भुन्टीले आफ्नो पुइबुढाले छोड्नु बाध्य भएको थियो। त्यसैले अब यस हाम्रो रिभ्यू भिडियो हेर्दै गर्नुहोला। अब भुन्टी र भुपेन्द्र मिल्छ कि मिल्दैन, अर्को रिभ्यू भिडियोमा फेरि पनि मैले लिएर उपस्थित हुने छु भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद छ। मुटुभरिको माया न्यानो सम्झना छ सम्पूर्ण मित्रलाई भन्दै जति पनि मित्रहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, बाई बाई एभ्रिवान, सबैजनालाई bye bye, see you, bye bye.